मित्रहरू, हजुरहरू सम्पूर्णलाई राधे राधे। म तपाईहरुकै ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाल। मित्रहरू, आज हामी ज्योतिषीय चर्चा परिचर्चा 12वटा राशिमध्ये केही भाग्यशाली राशिहरूलाई माघ महिना 2081 सालको माघ महिनाको 1 गतेदेखि माघे सङ्क्रान्तिदेखि सूर्यले राशि परिवर्तन गरेर मकर राशिमा प्रवेश गर्नेछन्। धनु राशिदेखि मकर राशिमा सूर्यको ग्रह गोचरीको आधारमा 12वटा राशिमध्ये केही महत्त्वपूर्ण राशिहरू जसको भाग्य चम्किँदैछ माघ महिनामा, जसको सूर्यको कारणले पुरुषार्थमा वृद्धि हुँदैछ, पराक्रममा वृद्धि हुँदैछ, शिक्षा, स्वास्थ्य, स्वरोजगार, व्यापार, व्यवसाय, टेक्निकल क्षेत्र, औद्योगिक क्षेत्र, पार्टनरसिपमा विशेष गरी यी राशिहरू लाभदायक हुँदैछन्। यी राशिहरूले विगत केही समयदेखि जसरी पुस महिनामा केही राशिहरूलाई भाग्य वृद्धि भएको थियो, केही राशिहरू चम्किएका थिए, केही राशिहरूका स्टार भनी चम्किएका थिए र पुस महिनामा ग्रहको अवस्थाले त्यति सफलता प्राप्त गर्न नसकेका र माघ महिनाभरि पुरा महिना माघे सङ्क्रान्ति यानि कि 1 गतेदेखि तपाईको यी राशिहरूमा सूर्यको गोचरी, शुक्रको गोचरी, देवगुरु बृहस्पतिको गोचरले, त्यस्तै गरी बुधको गोचरले 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते पछाडि या एक हप्ता पछाडि यी राशिहरूमा आमूल परिवर्तन हुँदैछ, भाग्य पनि वृद्धि हुँदैछ र यी राशिहरूले धेरै हन्डर खाइरहेको अवस्था र दुःख पाइरहेको अवस्थामा यी केही राशिहरू ज्योतिषीय गणनाको आधारमा र ज्योतिषीय सर्भेको आधारमा हामी तपाईहरूलाई ग्रह गोचरको बारेमा जानकारी पनि दिनका लागि उपस्थित भइसकेका छौँ। म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाल। दर्शकबिन, हजुरहरूलाई आज हामी केही महत्त्वपूर्ण राशिको जानकारी दिनेछौँ। अवश्य हजुरहरूलाई हामीले दिएका सल्लाह सुझाव के कस्तो लाग्छ अवश्य कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। आफ्नो राशिको बारेमा भन्नुहोला, तपाईँ कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो पनि तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। आफ्ना जिज्ञासा, आफ्ना प्रश्न एस्ट्रोलोजी सम्बन्धी, आध्यात्म सम्बन्धी, ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी सम्पूर्ण कुराको जानकारी पनि तपाईँहरूले कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। अवश्य नै तपाईँहरूको कमेन्टलाई, तपाईँहरूले दिएका सल्लाह सुझावलाई हामी शिरोधार्य गरेर आउनेवाला समय तपाईँहरूको रुचि के छ, तपाईँ के कुराको जानकारी लिन चाहनुहुन्छ ज्योतिष सम्बन्धी, वास्तु सम्बन्धी, यदि तपाईँ चाहनुहुन्छ गुरुजी यो विषय यो टपिक्समा तपाईँ हामीलाई जानकारी दिनुहोस् भनेर यदि तपाईँ हामीलाई सल्लाह दिनुहुन्छ भने पनि हामी अवश्य तपाईँहरूको सल्लाह, तपाईँहरूले दिएका सुझावलाई शिरोधार्य गरेर हजुरहरूको अवश्य सल्लाह सुझाव बमोजिमको भिडियो हामी हजुरलाई प्रस्तुत गर्नेछौँ र भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरी आज हामी बहुतै महत्त्वपूर्ण चर्चा परिचर्चा गर्नेछौँ। ज्योतिष सम्बन्धी, राशि सम्बन्धीको जानकारी पनि लिएर उपस्थित भइसकेको छु। माघ महिना केही भाग्यशाली राशिहरू दिन दुगुनी रात चौगुनी प्रगति गर्दैछन्। यी राशिको भाग्य वृद्धि हुँदैछ। विशेष गरी माघ महिनामा 12वटा राशिको भाग्यफल के कस्तो रहनेछ भन्ने कुरा योभन्दा अगाडिको भिडियोमा प्रस्तुतिमा हामीले राखिसकेका छौँ। अवश्य तपाईँले मेष राशिदेखि मीन राशिसम्मको अवश्य हेर्न सक्नुहुनेछ। आज पनि हामी तिनै 12वटा राशिमध्ये केही राशिहरूले चमत्कारिक रूपमा फड्को मार्दैछन्। एकाएक उनीहरूको भाग्य वृद्धि हुँदैछ। आफ्नो दक्षता अनुसार, आफ्नो क्षमता अनुसार आफ्नो एबिलिटीलाई प्रयोग गरेर शिक्षा, स्वास्थ्य, रोजगार, व्यापार, व्यवसाय, पार्टनरसिप आदिमा, सरकारी जागिर, राजनीति क्षेत्रमा के कस्तो परिस्थितिहरू बन्दैछ, यी सफल भाग्यमानी राशिहरूको चर्चा लिएर उपस्थित भएको छु। र सर्वप्रथम हामी पहिलो भाग्यशाली राशि जो माघ महिनाको 1 गतेदेखि भाग्य वृद्धि हुँदैछ, ग्रह गोचरको आधारमा प्रगति उन्नति गर्न सफल रहने र सोचेका कामहरू बन्ने र जे कुरामा लगानी गर्दै हुनुहुन्छ त्यो काममा सफलता प्राप्ति हुने पहिलो राशि रहेको छ मेष राशि। मेष राशिका लागि पनि माघ महिना राम्रो मानिन्छ। भाग्यस्थानबाट कर्मस्थानमा रहने सूर्यले पनि मान, सम्मान, प्रतिष्ठा, इज्जत, पराक्रमलाई वृद्धि गर्नेछ, भाग्यशाली बन्नेछन्। कर्मस्थान आफूले गरेको कामको विशेष प्रोत्साहन बढ्नेछ, सोचेका काम बढ्नेछन्। आफ्ना मित्रहरूबाट सहयोग प्राप्ति गर्न सक्नुहुनेछ, परिवारबाट सम्मान प्राप्ति गर्न सक्नुहुनेछ, राज्य पक्षबाट मान सम्मान प्राप्ति हुनेछ, गरेका कामबाट उत्साहजनक प्रतिफल तपाईले प्राप्त गर्न सक्नुहुनेछ। यस्ता विशेष विशेष महत्त्वपूर्ण योग पनि तपाई मेष राशिका लागि माघ महिना नआत्तिकन धैर्यताको एकदमै तपाईले सबर गरेर, प्रतीक्षा गरेर, नहौसिकन राय परामर्श गरेर आफ्ना माता पिताको आशीर्वाद लिएर, हेर्नु सूर्य भनेका पिता हुन्, चन्द्रमा भने माता हुन्। यदि तपाईको जन्म कुण्डलीमा चन्द्रमा खराब छ भने मातासँग सम्बन्ध राम्रो गाँच्नुहोला, सूर्य खराब छन् भने मातासँग, पिताजीसँग, सूर्य यदि तपाईको खराब छ भने पितासँग सम्बन्ध राम्रो बनाउनुहोला। मान्यजन आफ्ना बन्धु वर्गादि दाजुभाइहरूसँग सम्बन्ध राम्रो बनाउनुभयो, राम्रो सम्बन्ध स्थापित गर्नुभयो, घरको माहौल राम्रो राख्नुभयो भने अवश्य नै तपाईलाई पनि सूर्यको कृपा हुनेछ। सूर्यले आत्मबल दिनेछ, चन्द्रमाले तपाईको शक्ति, इनर्जी, जडीबुटीको काम गर्नेछ। तपाईको शरीरमा पोजिटिभ इनर्जी भयो भने अवश्य नै तपाईले जुनसुकै काम गर्न सक्नुहुनेछ। यसैका आधारमा चन्द्रमाको आधारमा, सूर्यको आधारमा, देवगुरु बाणीका प्रतीक देवगुरुको बृहस्पतिको आधारमा, शुक्र लग्जरियस धन सम्पत्तिको आधारमा, बुध बुद्धिका आधारमा हामी तपाईहरूलाई प्रत्येक महिना कुन कुन राशिको भाग्य वृद्धि हुने, भाग्यशाली हुने, भाग्य मालामाल हुने, चमत्कार हुने यस्ता प्रकारका जुन विश्लेषण हामी गरिरहेका छौँ, ये केवल ग्रहहरूको रिसर्च र ग्रहहरूले दिने फलको बारेमा हामी तपाईहरूलाई जानकारी गराइरहेका छौँ। यस प्रकार मेष राशिलाई भने माघ महिनाको 1 गतेदेखि पुरा माघ महिना, माघको 17-18 गते पश्चात त एकदमै राम्रो हुने, काम चिताएका कामनाहरू पूर्ण हुने, मनोकामनाहरू पूर्ण हुने, सोचेका काम पूर्ण हुने जस्ता योग तपाई मेष राशिका लागि बन्दैछ। आदरणीय दर्शकबिन, हजुरहरूलाई केही प्रश्न छन्, केही जिज्ञासा छन्, राशिको बारेमा हामीले दिएका जानकारी बारेमा केही तपाईहरुका प्रतिक्रिया छन् भने अवश्य नै कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। अब हामी दोस्रो भाग्यशाली राशिको चर्चा परिचर्चा गर्नेछौँ। दोस्रो भाग्यशाली राशि रहेको छ वृष राशि। वृष राशिका जति पनि महानुभावहरू हुनुहुन्छ, भक्तजनहरू हुनुहुन्छ, उहाँहरूका लागि पुस महिना भन्दा माघ महिना अत्याधिकै राम्रो रूपमा हामी लिन सक्छौँ। धेरै भाग्य वृद्धि हुने योग रहेको छ। भाग्यस्थानका सूर्यले लाभ दिनेछ। भाग्यस्थानका सूर्यको दृष्टि तृतीय पराक्रम भावमा देखिने एकदमै राम्रो मानिन्छ। सूर्य अष्टम भावबाट नवम भावमा रहनेछन्। धार्मिक, माङ्गलिक, सरकारी कामकाज, खाइपिआएको जागिर, स्वदेश विदेश आदि क्षेत्रमा, टेक्निकल क्षेत्रमा, इन्जिनियर, IT आदि क्षेत्रबाट विशेष लाभ प्राप्ति गर्न सक्नुहुनेछ तपाई वृष राशिका लागि। प्रशस्त रूपमा तपाईका मार्गहरू खुलेर जानेछन्, काम गर्ने शैली बदलिएर जानेछ, हौसला बढेर जानेछ, शत्रुहरू निराधार हुनेछन्, कसैले तपाईका गरेका कुराहरूमा टिप्पणी गर्ने छैनन्, भाग्य वृद्धि भएर जानेछ, भाग्यशाली साबित हुनुहुँदैछ वृष राशि। पुस महिनाको मातहत तपाईको माघ महिना भने एकदमै राम्रो हुने योग बन्दैछ। हजुरहरूका लागि यो माघ महिना गुरु चन्द्रमाको गजकेसरी योग बन्दैछ, जसका कारणले गर्दा वाणी र बुद्धिद्वारा तपाईले आफ्ना कामहरू निकाल्न सक्नुहुनेछ। कोर्ट कचहरी, मुद्दा मामला, झैझगडा आदिमा रहेका, सामाजिक मान प्रतिष्ठा आदिमा रहेका कामहरूबाट आफ्नो प्रशस्त रूपमा काम गर्न सक्नुहुनेछ। यस प्रकार तपाईको 9 गते पछाडि भाग्य वृद्धि भएर जानेछ। आदरणीय मित्रहरू, यस प्रकार भनी तपाई माघ महिनाको 1 गते माघे संक्रान्तिदेखि 12वटा राशि मध्ये 7वटा राशिको आज हामी चर्चा परिचर्चा गर्दैछौँ, जो एकदमै भाग्यशाली रहेका छन्। पुरुषार्थ, पराक्रम, भाग्य बढेर जाने, व्यापार व्यवसायमा उन्नति प्रगति हुने बारेमा हामी चर्चा परिचर्चा गरिरहेका छौँ। आदरणीय मित्रहरू, यस प्रकार तपाईहरुलाई केही तपाईहरुका प्रश्न छन् भने अवश्य नै तपाईले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। अब हामी चर्चा परिचर्चा गर्नेछौँ सिंह राशिको। तेस्रो भाग्यशाली राशि सिंह राशि। लग्नबाट छठे भावमा रहने सूर्यले सिंह राशिलाई एकदमै राम्रो मानिन्छ। यस कृति बढेर जानेछ। प्रमोसन, ससुराली, मावली, माइती मावली तर्फबाट भाग्य वृद्धि भएर जानेछ। शारीरिक कष्टहरू मिटेर जानेछन्। सोचेका कामहरू बन्नेछन्। आर्थिक विनिमय, धन रुपियाँ पैसा कारोबारको क्षेत्र बढेर जानेछ। अत्याधिक रूपमा लाभ हुनेछ। शत्रुहरू नाश हुनेछन्। आय स्रोत बढ्नेछ। साथसाथै घरभन्दा बाहिर तपाईका लागि एकदमै लाभदायक रहेको छ। सिंह राशिका लागि माघ महिना तपाईका लागि अत्याधिक राम्रो हामी लिन सक्छौँ ग्रह गोचरीका आधारमा। त्यसरै चौथो राशि रहेको छ कन्या राशि। कन्या राशिका चतुर्थ भावका सूर्य पञ्चम भाव गोचरी गर्नाले यस कारण तपाई माघ महिनामा सूर्यले भने केही लाभ दिन सक्छ। विद्यार्थीको लागि राम्रो, ज्ञान बुद्धि विवेक बढेर जानेछन्। सप्तम दृष्टि लाभ स्थानमा भएकाले बुद्धिको प्रयोगले राम्रा कर्महरू गर्न सक्नुहुनेछ। कर्म स्थानको मंगल अलिकति निचो छ तर पनि एकदमै काम बढेर जानेछन्। सन्तान पक्षबाट विशेष लाभ मिल्नेछ। कोसिस गरेका कामहरू बढेर जानेछन्। विद्यार्थीका लागि एकदमै चौतर्फी लाभको योग पनि तपाई विद्यार्थीहरूका लागि बन्दैछ भने 17 गते पछाडि शुक्र ग्रहको कारणले एकदमै राम्रो हुनेछ तपाई कन्या राशिका लागि। आदरणीय मित्रहरू, हामी चर्चा परिचर्चा गर्दैछौँ माघ महिनाको 1 गते संक्रान्तिदेखि पुरा माघ महिनामा सफलता प्राप्ति गर्ने, विशेष गरी लाभदायक बन्ने, मालामाल बन्ने, भाग्य वृद्धि हुने राशिहरूको चर्चा परिचर्चा गरिरहेका छौँ। हजुरहरूलाई के कस्तो लाग्छ? हामीले दिएका सल्लाह सुझाव अवश्य नै कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नबिर्सिनुहोला। त्यस्तै पाँचौं राशिका रूपमा हामी लिन सक्छौँ तुला राशिलाई। तुला राशिका लागि लग्न भावबाट तृतीय भाव यानि कि पराक्रम भाव चतुर्थ भावमा रहनेछन्, लाभदायक रहनेछन्। लग्नका चन्द्रमा बुध ग्रहमा बसेर, बुधका स्थानमा बसेर बुध सूर्य र बुधको बुधादित्य योग पनि बन्दैछ। पञ्चम भावमा शुक्र शनि मंगल कर्मस्थानको 9 गतेसम्म रहनेछन् भने नयाँ अवसरहरू प्राप्ति हुनेछन्। धार्मिक बढाउनेछ। घर परिवारको समस्या हटेर जानेछन्। आय आर्जनका क्षेत्र प्रशस्त रूपमा बढ्नेछन् भनी छोराछोरी श्रीमतीहरूलाई अगाडि बढाएर काम गर्नुभयो भने अवश्य राम्रो हुनेछ। बक्री मंगल भाग्य स्थानमा आउनु राम्रो। षष्ठम स्थानका राहुले भने एकदमै राम्रो, शुक्रले राम्रो, देश विदेशबाट तपाईलाई राम्रो दुरिएछन्। सूर्य र शनि घरमा बस्नु बाउ छोराको सम्बन्धमा अलिकति समस्या हुन सक्छ, बाँकी सबै कुराहरू एकदमै राम्रो रहनेछ। आदरणीय मित्रहरू, हजुरहरूका लागि हामीले जो सल्लाहहरू ज्योतिषीय सम्बन्धी, राशि सम्बन्धी, विशेष गरी 12 राशिमध्ये भाग्यमानी भाग्यशाली राशिहरूको चर्चा परिचर्चा यतिखेर गरिरहेका छौँ। आदरणीय मित्रहरू, अब हामी चर्चा परिचर्चा गर्दैछौँ अर्को भाग्यशाली राशि जसको भाग्य बुलन्दी हुँदैछ, त्यो राशि हो वृश्चिक राशि। वृश्चिक राशिका लागि माघ महिनाको 1 गते आफ्नो राशिबाट धनस्थानबाट पराक्रम स्थानमा रहनाले माघ महिना अत्याधिक लाभ रहनेछ। माघ महिना जोस जागर पराक्रम बढ्नेछन्, कामहरूमा सफलता मिल्नेछन्, मनोकामनाहरू पूर्ण हुनेछन्, व्यापार व्यवसायबाट लाभ प्राप्ति हुनेछ, सामग्री नयाँ नयाँ किनमेल, भौतिक सुख साधनका कामहरूमा अत्याधिक रूपमा लाभ बढ्नेछ, रुचि हुनेछ, धर्मप्रति रुचि बढेर जानेछ, तीर्थस्थानहरू घुमफिरका योग बन्दैछन्, भाग्यशाली साबित हुनुहुँदैछ। अलिकति मेहनत र जोस जागरका साथ उत्साह र उमङ्गका साथ अगाडि बढ्नुभयो भने वृश्चिक राशिका लागि पनि अवश्य नै राम्रो हुनेछ। यस प्रकार अर्को भाग्यशाली राशि जो राशि रहेको छ धनु राशि। धनु राशिका लागि भने माघ महिना आफ्नो राशिबाट सूर्य लग्नबाट धन स्थान सूर्यले भने अत्याधिक धन स्थानका मालिक नै बसेका हुनाले तपाईको नबनेका कामहरू बन्नेछन्, आफन्तको सहयोग रहनेछ, प्रभावशाली भाग्य वृद्धि भएर जानेछन्, केही कामहरू बन्नेछन्। शुक्र र शनिको पराक्रम स्थानले लाभ दिनेछ। पराक्रम स्थानबाट शत्रु केन्द्रमा यानि कि मीन राशिमा माघ 17 गते पछाडि मालव्य योग पनि तपाईँ धनु राशिमा बन्दैछ भने अवश्य नै तपाईँले भाग्य वृद्धि, भाग्यशाली प्रभावशाली कामहरू निस्तेज निशिन शत्रुहरू तपाईमाथि हाबी भएका परिस्थितिहरूबाट जितेर आफ्नो मुकाम प्राप्ति गर्नका लागि अवश्य नै सफल बन्दै हुनुहुन्छ तपाईँ धनु राशि। यस्तै प्रकार अन्तिम भाग्यशाली जो मकर राशिको चर्चा परिचर्चा गर्नेछौँ आदरणीय मित्रहरू, मकर राशिलाई भने माघ महिना अत्याधिक राम्रो हुनेछ भन्नुहोला। साढे साती दशा वर्ष चलेको छ भन्नुहोला, तर पनि हामी के भन्छौँ भने माघ महिना तपाईका लागि एकदमै पराक्रम बढ्नेछ, बुधादित्य योग बन्नेछन्, तृतीय स्थानका शुक्र लाभमा लाभदायक रहनेछन्। शुक्र र राहु एकै स्थानमा टेक्निकल क्षेत्र, IT क्षेत्रबाट विशेष, डाक्टरी क्षेत्रबाट विशेष लाभ हुनेछ। वैदेशिक स्थिति अलिकति सामान्य रहनेछ भने विदेशबाट हुने कामहरू केही समस्या रहनेछन्। बाँकी 17 गते पछाडि तपाईको काममा प्रमोसन हुनेछ, नयाँ कामका अवसरहरू प्राप्ति हुनेछन्, कर्म भाग्य वृद्धि भएर जानेछ, पराक्रम वृद्धि भएर जानेछ, लटरी चिट्ठा आदि लाग्नेछन्। केही नसोचेका कामहरू पनि तपाईका लागि माघ महिनाको 1 गतेदेखि बन्नेछन्। आदरणीय मित्रहरू, समय एकदमै तपाईका लागि सापेक्षिक र भाग्य उन्नति र प्रगतिको समय रहेको छ। माघ महिना नौसिकन नजोसिकन एकदम धैर्यताका साथ अगाडि बढ्नुहोला। शिक्षा, स्वास्थ्य, रोजगार, राजनीति, कलाकारिता, अभिनय, एक्टिङको क्षेत्रबाट पनि विशेष लाभ प्राप्ति गर्न सक्नुहुनेछ। कारोबारको क्षेत्र बढेर जानेछ, आय स्रोतको क्षेत्र बढेर जानेछ, सोचेका कामहरू बन्नेछन्, भाग्य वृद्धि भएर जानेछ, नयाँ कामका पुनरावलोकन हुनेछन् र सोच्दै हुनुहुन्छ त्यो काम अवश्य नै पूर्ण हुनेछ। यस प्रकार हामीले भाग्यशाली माघ महिनामा 12 राशि मध्ये केही चमत्कारिक भाग्यशाली राशि जसको बारेमा तपाईहरुलाई जानकारी दिउँ। हजुरहरूलाई के कस्तो लाग्छ अवश्य नै नौसिकन विचार गरेर आफ्नो जे कर्म छ त्यो कर्मलाई नितान्त कर्मलाई अगाडि बढाउनुहोला, अवश्य नै सफल हुन सक्नुहुनेछ। मकर, धनु, वृश्चिक, तुला, कन्या, सिंह, मेष, वृष राशि भने अत्याधिक रूपमा यी भाग्यशाली राशिहरू हुनेछन् र यिनका कामहरू बन्नेछन्। पुस महिनाको भाँति तपाई अवश्य नै सफलता प्राप्ति गर्न सक्नुहुनेछ। माघ महिना तपाईका लागि खुसीका खबरहरू बढ्नेछन्, खुसीका खबरहरू आउनेछन्, चौतर्फी लाभको योग बन्नेछ भन्ने कुराको जानकारी तपाईहरूलाई गराइसकेका छौँ। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला, सेयर गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला, माया गरिदिनुहोला। तपाईहरुकै चिर परिचित ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाल तपाईहरुका लागि केही वस्तुगत रूपमा जानकारी, ज्योतिष सम्बन्धी, आध्यात्म सम्बन्धी, वास्तु सम्बन्धी केही जानकारी लिनु छ भने हामीलाई अवश्य नै तपाईहरुले सम्झिन सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर भने 9863723247, 9815954618 यो नम्बर रहेको छ। यसमा तपाईहरुले अवश्य सम्पर्क गर्न सक्नुहुनेछ र आफ्ना मनमा लागेका जिज्ञासाहरू, प्रश्नहरू पनि तपाईले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ भन्दै हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस्त, राधे राधे, जय श्री राधे।